अलिकति हाम्रो टिमको कमी कमजोरीले गर्दा नै हामीलाई एकदमै गाह्रो थियो। एउटा अस्ति 16 सेट हार्नाले पनि हामीलाई हिजोको स्कोर पनि त्यस्तै भएको कारणले हिजोकै गेम पनि प्रेसर थियो र आज पनि हामीलाई प्रेसरमै थियो, किनकि हामीले सोचेका थियौँ कि सकेसम्मलाई इजी नै भएर हामीले जित्नुपर्छ, जसरी पनि फाइनल पुग्नुपर्छ भन्ने हामीलाई ठुलो एउटा चाहना थियो। त्यो चाहना आज पुरा भएको छ र म धेरै नै खुसी छु।
कोच, अब भनौँ न तपाईँहरूलाई सुरुवातीबाट हुन त अब फाइनल यात्रा त तय गरिसक्नु भएको छ होइन, हजुरले भने जस्तै यसपटक फाइनल पुग्न पनि धेरै चुनौतीहरू पार गर्नु पर्यो होइन।
हजुर, हामीलाई त सुरुदेखि नै चुनौती, चुनौती नै चुनौती भयो। सबैभन्दा हामीलाई सुरुमा विदेशी प्लेयरहरूको एउटा जुन श्रम स्वीकृति छ, जुन भिजा कन्भर्ट छ, त्यसले गर्दा नै हामीलाई डकुमेन्ट मिलाउनदेखि लगेर हामीलाई सुरुदेखि नै अब अरू टिमले पनि विवादितमा ल्याउन खोज्दै हुनुहुन्थ्यो। अरू टिमले पनि यो टिमलाई कसरी हुन्छ फाल्नुपर्छ भन्नेमा सबै टिमहरू लागिराख्नु भएको थियो र हामीलाई एकदमै गाह्रो भएको थियो। सुरुदेखि नै हामी जुन 10औँ पिएम कप 10 गतेदेखि उद्घाटन भयो त्यहाँदेखि नै हामी एकदमै प्रेसरमा कसरी हुन्छ डकुमेन्ट मिलाउन, त्यसपछि खेलाडीको टिम मिलाउन, कम्युनिकेसन मिलाउन, उता स्पोन्सरहरूसँग कुरा गर्न हामीलाई सबै कुरामा एकदमै गाह्रो भयो। र हामीलाई यहाँसम्म आइपुग्दासम्म मलाई सबभन्दा विशेष विशेष धन्यवाद कसलाई दिन चाहन्छु भने युएसमा बस्दै गरेको एउटा सहयोगी मनको भावना मनराज देवकोटा दाई र हरि गुरुङ दाई लगायत सागर छेत्री, सागर रोकाए र हाम्रो के अरे मनोज गौतम लगायत खुम ढकाल लगायतको सम्पूर्ण सहयोगी मनहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा आज हामीलाई एउटा सानो सहयोगले पनि हामी यहाँसम्म पुग्न उहाँहरूको ठुलो हात छ। उहाँहरूको सहयोगले गर्दा नै हामी आज यो सफलतामा पुगेका छौँ र उहाँहरू हाम्रो लागि भगवान् बन्नुभएको छ र उहाँहरूको लागि सदा दिन हाम्रो लागि यति नै उहाँहरूको एउटा सहयोगको अपेक्षा जुन गरिरहेका थियौँ उहाँहरूले पुरा गरिदिनु भएको छ र त्यो सहयोग हामीले खेर जान दिने छैनौँ। एउटा उहाँहरूको उत्साहलाई, उहाँहरूले गरेको लगानीलाई आज हामी मेरो टिम लगायत म लगायत मेरो टिमले चाहिँ एउटा दर्शकहरूलाई एउटा सहयोग गरेको सहयोगी भावनाहरूलाई आज त्यो सफल भएको छौँ। र
कोच, अब हजुरले अहिले भनिसक्नुभयो होइन, यसपटकको जुन फाइनल यात्रा त्यति सहज थिएन होइन, चुनौतीका बावजुद पनि तपाईँहरू धेरै बाधा विवेचनाहरू भनौँ झेल्दै यसपटक फाइनल पुग्नुभयो। त्यो सँगसँगै अब म्यानेजमेन्टको कुराहरू पनि धेरै दबाब प्रेसरका बावजुद पनि होइन, त्यो एकदम झेल्नुभयो, त्यो तपाईँलाई थाहा होला र हामीले पनि बाहिरबाट हेर्दा त्यो त देख्यौँ, तर पनि अनुभव अथवा तपाईँले त जुन त्यो झेल्नुभएको बाधाहरू तपाईँलाई थाहा छ त्यो होइन।
हजुर हजुर
त्यो हिसाबले ती कुराहरू बाधाहरूलाई चाहिँ अब कसरी लिनुभएको छ हजुरले?
हजुर, बाधाहरू त हामीले जति आफूलाई आइपर्छ, जति हार्डवर्किङ हुँदै गएको थियो त्यसलाई चाहिँ पार गर्दै पार गर्दै पार गर्दै पार गर्दै जति जति चुनौती आउँछ त्यो चुनौतीलाई पार गर्दै पार गर्दै अहिलेमा हाम्रो यात्रा फाइनलसम्म पुग्यो। र हामीलाई फाइनल पुग्न निकै नै चुनौती थियो र सम्भावना पनि एकदमै गाह्रो थियो। एउटा गेमको प्रेसर छुट्टै थियो, एउटा हामीलाई व्यवस्थापनको पाटो पनि एकदमै हाम्रो कमजोर छ। हामीले जति आर्थिक सहयोग चाहिन्छ त्यति हामीले आर्थिक सहयोग जुटाउन सकेका थिएनौँ र हामीलाई जति हामीले अपेक्षा गरेका थियौँ कि रुकुम पश्चिमलाई आर्थिक अवस्थामा देश विदेशमा हुनुहुने यहाँको स्थानीय तहहरू सरकारले एउटा हामी त रुकुम पश्चिमको टिम भने पनि कर्णालीको प्रतिनिधित्व गरेर आएका थियौँ, तर र हामीलाई कुनै न कुनै निकायले सहयोग गर्छ र हामीलाई एउटा फाइनल पुग्दासम्मलाई सहयोगको अपेक्षाले नै हामी सफल हुन्छौँ भन्ने त्यो एउटा हामीमाथि उत्साह थियो। तर त्यो उत्साह अझै पनि सफल हुन सकेन र हामी त्यो आफूमाथि आएको चुनौतीलाई पनि अहिले होइन 9 गेमको पनि हामी धेरै 11 लाख माइनसमा थियौँ। त्यो प्रतियोगिताको पनि कुनै एकजना एउटा हामीलाई यस्तो नेता हुनुहुन्थ्यो कि ल तपाईँहरूलाई व्यवस्थापनको पाटो गर्छु, तपाईँलाई हेरिदिन्छु भन्नुभयो। लास्टमा उहाँले नहेर्दा अहिले त्यो व्यवस्थापनको त्यतिखेरको हामीलाई आर्थिक पनि अहिले नै तिर्नुपर्ने भएकोले अहिले नै भार धेरै पर्यो र हामीलाई चुनौती एकदमै चुनौती भन्नाले धेरै डिप्रेसन नै भए जस्तो भयो कि त्यो भएर हामीलाई उता व्यवस्थापनको चुनौती त्यति नै गाह्रो र यता गेमको प्रेसर त्यति नै गाह्रो भएर हामीलाई म्यानेजमेन्टमा एकदमै र टिम कम्युनिकेसनमा धेरै नै गाह्रो भयो र जुन चुनौती आएको थियो त्यो चुनौतीलाई हामीले छेक्दै एउटा फाइनलको यात्रा तयारी गऱ्यौँ।
र हजुरले भने जस्तै अब धेरै समस्याहरू बावजुद पनि हामी अगाडि बढ्यौँ होइन, अब हार मानेन भन्नुभयो र हामीलाई पनि सुन्नमा आइराखेको त सुन्यौँ पनि कतै कता यसपटक इभन रुकुम पश्चिमले खेल अगाडि बढ्दैन भने तेजको करियर अथवा भनौँ न यो भलिबलबाटै उसले बाहिरिन्छ भन्ने कुरा पनि आएको, यसलाई कसरी लिनुहुन्छ हजुरले?
मैले पनि हार खाइसकेको थिएँ कि किनकि मैले एउटा रुकुमलाई चिनाउनको लागि अन्तर्राष्ट्रिय स्तरमा पुर्याउँछु, म भलिबल खेलेरै फिल्डदेखि आएको हो, म पहिला रुकुम पश्चिमबाट खेलेँ, कर्णाली प्रदेशबाट खेलेँ, पहिले मध्यपश्चिमाञ्चलबाट पनि खेलेँ र खेल्दै गर्दा म एउटा खेलाडीको पीडा बुझ्दै आएर म एउटा यहीलाई नै निरन्तरता दिन्छु, एउटा नेपालमै केही गर्छु, एउटा भलिबल खेललाई प्रमोट गर्छु र एउटा रुकुम पश्चिमलाई भलिबल क्षेत्रबाटै चिनाउँछु भनेर म लाग्दै गर्दा मलाई जति ब्याक सपोर्ट हुनुपर्छ त्यो ब्याक सपोर्ट मैले पाएन र मलाई एकदमै दुःख लाग्छ कि मैले रुकुमको लागि धेरै गरेँ तर मेरो लागि गर्ने कोही नै रहन्छ भनेर एकदमै मलाई एकदमै आज भक्कानेर आँसु नै आउँछ कि यो कुरा सम्झिँदाखेरि आखिर मैले रुकुम पश्चिमको लागि यति गर्दै गर्दा पनि मलाई कुनै पनि हुन्छ सहयोगी पाटोहरू, आर्थिक अवस्थाको सम्झौता, यो सानोतिनो कुरा होइन। यति ठुलो टुर्नामेन्टमा हामीलाई 30-35 लाख रुपियाँ खर्च छ, तर एउटा व्यक्तिले जुटाएर यहाँसम्म आउँदै गर्दा पनि म आफूलाई जति आएको आफ्नो समस्यालाई पार गर्दै आज फाइनलको यात्रा तयारी गरेको छु र मलाई जति लाग्छ एउटा रुकुम पश्चिमलाई यो ठाउँमा पुर्याउनलाई जुन बाहिर देशमा बसेर एउटा नेपालमै बसेर पनि हामीलाई ब्याक सपोर्ट गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन्छु। र मलाई यो भलिबल क्षेत्रमा यहाँसम्म पुर्याउने पनि एकजना मेरो एकदमै दाइ भने पनि भाइ भने पनि हुनुहुन्थ्यो, डाक्टर दीपक पुन। उहाँ पनि एउटा समाजसेवी नै हो रुकुम पश्चिमको। उहाँले चाहिँ अहिले मेरो साथ छोड्दा मलाई चाहिँ एकदमै गाह्रो भएको अवस्था छ। उहाँले चाहिँ मलाई अहिले मेरो फोन रिसिभ पनि हुँदैन। उहाँले एउटा मलाई ब्याक सपोर्ट नदिँदा म यो अवस्थामा पुर्याउनु भयो, उहाँकै कारणले पुर्याएको हो। र एउटा दक्षिण अमेरिकामा बस्ने पनि हुनुहुन्छ मनोज विक दाई, रुकुम पश्चिमकै एउटा दक्षिण अमेरिकाको सेलेसको अध्यक्ष हुनुहुन्छ। उहाँले पनि मलाई यो जुन हामीले भलिबल क्षेत्रमा ठुल्ठुलो प्रतियोगितामा भाग लिँदै गर्दाखेरि एउटा ब्याक सपोर्ट भनेको दुई चारजना हुनुहुन्छ, उहाँहरूले गर्दा नै म यहाँसम्म पुगेको र सधैँभरि उहाँको साथ पाइराखौँ भन्ने अझै पनि अपेक्षा गर्छु म।
पक्कै पनि त्यो सर, अब धेरै कुराहरू होइन, तपाईँको एउटा भनौँ न एउटा भावुक कुराहरू पनि गर्नुभयो र एकदम समस्या थियो, चुनौतीको बावजुद पनि अगाडि बढ्नुभयो भने त्यो छँदै छ, त्यो हामीलाई पनि अब महसुस गरेका छौँ। र अब भोलि फाइनल छ होइन, टिपटप हेल्थ नेपाल छ जहाँ तिनजना पाकिस्तानी खेलाडीहरू हुनुहुन्छ। त्यो हिसाबले तपाईँहरूको हाम्रो रुकुम भलिबल प्रशिक्षण केन्द्रमा पनि तिनजना हुनुहुन्छ। अबको फाइनलको यात्रालाई चाहिँ यहाँले उपाधिलाई कसरी हेर्नु भएको छ अन्त्यमा?
फाइनल त निकै बलियो टिम छ, टिपटप हेल्थ नेपाल भनेको पाकिस्तानी प्लेयर पनि, अब उहाँहरूको विदेशी प्लेयर धेरै राम्रो छ र नेपाली प्लेयर पनि राम्रो छ, उहाँहरूको सब्सटिट्युट प्लेयर पनि राम्रो छ, 12जना राम्रो छ र उहाँको टिम एकदमै मिलेको टिम छ। हामीलाई फाइनलको यात्रा धेरै चुनौती नै छ। अब हेर्दै जाउँ के हुन्छ, फाइनल गेम पनि खेलौँ, अब सकेसम्मलाई पार गर्दै आएछौँ। भोलि केही नै अब दिन फर्किएछ भने फाइनल पनि उपाधि चुम्न सकेला।
हस्, thank you so much sir.
ल thank you, धन्यवाद।